नमस्कार, गुड मर्निङ नेपालमा हार्दिक स्वागत छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा हामी हरेक दिन यसै समयमा साङ्गीतिक कोसेली सँगै विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमो सँगसँगै हामी अतिथिलाई पनि लिएर आइरहेका हुन्छौँ। नयाँ पुराना स्रष्टा सर्जक सबैलाई हामीले उति नै प्राथमिकता दिएर अगाडि बढाइरहेका छौँ। नवप्रतिभाहरूलाई पनि हामीले अवसर दिएका छौँ। आवाजका धनीहरूलाई पनि जो पछाडि परिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले गुड मर्निङ नेपालमा अवसर दिइरहेका छौँ, भलाकुसारी गरिरहेका छौँ, उहाँहरूको मनको भाव यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। आजको बसाइमा भने हामीसँग सबै प्रकारका गीतहरू उहाँले गाउन सक्षम उहाँ हुनुहुन्छ, गायिका हुनुहुन्छ। आजको बसाइमा बिनु लामीछाने हुनुहुन्छ। उहाँको एल्बम यतिखेर भर्खरै विभिन्न टेलिभिजनबाट तपाईँले हेरिराख्नु भएको छ। उनै गायिकालाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ। बिनुजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धेरै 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 धन्यवाद।
नयाँ एल्बम लिएर आउनुभएको छ रातो टिका।
हजुर,
तपाईँको रातो टिका खोइ त नि?
आज चाहिँ लगाएर आउन अलि।
रातो सलमा आउनु भएको छ है।
हजुर
रातो टिका यहाँको फर्स्ट एल्बम हो,
हजुर, यो एल्बम भन्दा नि एउटा गीत हो, यो चाहिँ भिडियो सहित लिएर आएको छु। यो मेरो फर्स्ट गीत साथै भिडियो पनि फर्स्ट।
भिडियो पनि।
हजुर
रातो टिका भनेपछि पक्कै पनि रोमान्टिक गीत होला होइन?
हजुर, पक्कै पनि।
कस्तो फास्ट बिटको गीत बनाउनु भएको छ कि स्लो छ, कस्तो छ?
ठिक्कको छ, फास्ट धेरै फास्ट पनि छैन होइन, फास्ट नै भन्नुपर्छ, धेरै स्लो पनि छैन, ठिक्कको छ। यो चाहिँ रोमान्टिक खालकै छ हुन्छ नि। अब रातो टिका भन्नाले अब हामी नारीहरूलाई अब चिटिक्क देखिन्छ नि रातो टिका लाउँदाखेरि, त्यही अनुसारले यो गीतहरू ल्याएको।
यही अनुसारले चाहिँ भाव पोखिएको गीत छ भनौँ होइन?
हजुर हजुर हजुर
किन त यहाँले अहिले चाहिँ आएर फर्स्ट एल्बम गर्नुभयो? योभन्दा अगाडि गीतहरू त सबै गाउँछु भन्नुभयो होइन, सबै प्रकारका।
हजुर हजुर।
फर्स्ट एल्बमभन्दा अगाडि अरू साथीहरूकोमा रेकर्डिङ गर्नुभएको थियो कि केही प्लानिङमा तपाईँ प्रि प्लानिङमा हुनुहुन्थ्यो कि?
कस्तो भयो भने अब गाउँ त मेरो यहाँ होइन होइन, मेरो रौतहट हो घर चाहिँ। त्यहाँ चाहिँ अलिकति सिक्ने मौका अलि पाएनौँ, त्यहाँनिर अब सिक्ने ठाउँहरू पनि भएन, त्यसै कारण काठमाडौँ आउन अलिकति ढिला भयो। ढिला भएको कारण अब सिक्दा होइन, सिक्दै जाँदा अलिकति टाइम लाग्यो, अलि राम्रैसित आउँ भन्ने हिसाबले अहिले अलि ढिला भएको हो यो गीत ल्याउनलाई।
हामी यो गीत सुन्छौँ नि यहाँको आवाजमा।
हस् हुन्छ, थोरै है, प्र्याक्टिस त अलिक गर्न पाएको छैन अलि दिनदेखि, त्यही पनि म थोरै गाउँछु।
हुन्छ हुन्छ,
रातो टिका निधारमा हातमा चुरा, राम्री छु भन्छन् सबले गर्छन् मेरै कुरा, आइदेऊ न मेरो छेउमा, लगाइदेऊ न चोखो पिरती, बिताउन चाहन्छु म तिमीसँगै सारा जिन्दगी। Thank you, यति नै।
मिठो रहेछ।
Thank you.
को गायिकाबाट चाहिँ यहाँ प्रभावित हुनुहुन्छ?
मलाई अब पुरानो पुरानो स्रष्टाहरू एकदमै मनपर्छ, नारायण गोपाल, अरुणा लामा, तारादेवीहरू होइन, उहाँहरूकै गीत प्राय बढी सुन्छु।
अनि अहिलेको पुस्तामा चाहिँ
अहिले त मलाई प्राय सबै मनपर्छ, प्राय म सबैको गीतहरू सुनिरहेको हुन्छु।
बढी गुनगुनाउने चाहिँ कसको गर्नुहुन्छ?
बढी अब मनिला, उदय मनिला सोताङको त्यो टाइममा धेरै सुन्ने गर्थेँ। अहिले श्रेया सोताङ, मिलन अमात्य, इन्दिरा जोशीहरू हुनुहुन्छ, अन्जु पन्तहरू, प्राय सबैको सुन्छु।
हल्का चाहिँ यहाँको आवाज श्रेया सोताङसँग मिल्दो रहेछ, त्यही कारणले मैले सोधेको अहिलेको पुस्तामध्ये चाहिँ कसको मनपर्छ भने।
हजुर, मलाई एकदम मनपर्छ उहाँको गीतहरू प्राय।
उहाँको गीतहरू बढी प्र्याक्टिस गर्ने गर्नुहुन्छ क्या?
हजुर, गाउँछु।
हल्का स्टाइल उहाँकै रहेछ क्या
Thank you.
है।
हजुर
अब फर्स्ट एल्बम रिलिज पनि भइसकेको छ होइन, अब यसपछि फेरि कस्तो गर्ने सुरमा हुनुहुन्छ कि रेकर्ड भइसकेका छन् कि?
हजुर। अब यो पछि चाहिँ एउटा लोकगीत ल्याउने उसमा छौँ, तयारीमा छौँ होइन। यो सबै शब्दहरू लयहरू रेडी भइसकेको छ, अब एरेन्जको लागि दिँदैछौँ अलिक पछि। यो
भनेपछि तपाईँले लोकगीत कस्तो गाउनुहुन्छ होला त है? झट्ट आवाज सुन्दाखेरि यहाँको चाहिँ पप स्टाइलको आवाज छ होइन, लोकगीतलाई कसरी ढाल्नुहुन्छ होला?
अब हजुर
कसैको गीत गाइदिनुहोस् न, आफ्नो त अब रेकर्ड हुँदैछ होइन, एरेन्जको लागि भर्खरै दिँदैछु भन्नुभयो।
हजुर हजुर।
लोकदोहोरी गायिका मध्ये को मनपर्छ?
लोकगीत भन्नाले लोकपप गीत भनौँ न।
लोकभाव।
हजुर, लोकपप गीत। अब जस्तो पुरानो गीतहरू, फिल्मको गीतहरू हुन्छ होइन, नारायण गोपाल डुएट सङहरू, त्यस्तै त्यस्तै खालको छ। म एउटा थोरै गाउँछु।
हुन्छ,
यो चाहिँ प्रायः सबैलाई मनपर्छ नेपालीहरूलाई होइन, एकदम मिठो पनि छ।
तपाईँ गाइराख्नुहुन्छ यो गीत।
हजुर, म यो गाउँछु। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। यस्तै।
हल्का मोडर्न टाइपले गाउनुहुँदो रहेछ।
हजुर, मलाई यस्तो गीतहरू एकदमै मनपर्छ, पुरानो गीतहरू होइन।
आशा लाग्दी गायिका हुनुहुँदो रहेछ, नवप्रतिभा भए पनि तपाईँ है।
धन्यवाद। हजुर,
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा हामी छौँ। एनआर मल्टिपर्पोज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो या त शोभा त्रिपाठी सर्च गर्नुभयो भने पनि तपाईँले गुड मर्निङ नेपालमा आउनुभएका अतिथिहरूको भलाकुसारीलाई निहाल्न सक्नुहुनेछ, छुटेका कार्यक्रमहरू पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग नवप्रतिभा हुनुहुन्छ, नवगायिका हुनुहुन्छ, तर आवाज पनि असाध्यै मिठो छ। कार्यक्रम अघिदेखि हेरिराख्नु भएको छ भने थाहा पनि पाइसक्नु भएको छ होला। बिनु लामीछाने हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
रौतहटबाट आए, रौतहटमा धेरै जसो बस्छु भन्नुभयो, रौतहटतिर कार्यक्रमहरूमा भाग लिनुहुन्छ कि त्यहाँ पनि सिक्ने पाठशालाहरू छन् कि
हजुर, अब पहिला त त्यहाँ स्कुलहरू, अब स्कुल पढ्दाखेरि क्लासहरूमा यसो प्रोग्रामहरू हुँदाखेरि पहिलादेखि नै लिन्थेँ भागहरू चाहिँ। तर अब सिकेर गाउँ गएको र अब पहिला त्यत्तिकै गएकोमा धेरै फरक रहेछ भन्ने कुरा अहिले आएर बुझ्दैछु होइन। त्यहाँ चाहिँ सिक्ने ठाउँ अब नभएर पनि यति ढिला भएको छ अहिले। अहिले पनि खासै छैन त्यहाँ सिक्ने ठाउँहरू।
छैन?
हजुर
भनेपछि तपाईँले चाहिँ कर्मथलो अब राजधानीलाई नै बनाउनु पर्ने आवश्यकता छ।
हजुर हजुर हजुर
त्यहाँ रहेर आफ्नो आवाजलाई निखार्नको लागि गाह्रो र असहज छ परिस्थिति होइन?
हजुर हजुर हजुर।
त्यो कारणले अब के छ सोचाइ, के गर्ने भन्ने चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ?
अबको प्लानिङ भनेको अब लगभग 3 वर्षदेखि म यतै छु, सिक्दैछु होइन। अब यतै हुन्छ, आउने जाने भइरहन्छ। अब मेरो रौतहटमा पनि प्रोग्रामहरू भइरहन्छ, बेला बेलामा गइरहेको छु, यतातिर नि भइरहन्छ। अब धेरै जसो चाहिँ यतै हुन्छ, काठमाडौँ नै।
प्रोग्रामहरू गर्नुहुन्छ।
हजुर
अनि प्रोग्राम गर्दाखेरि अब अहिले पो भर्खरै यहाँको रेकर्डिङ गीत आइरहेको छ त, कुन गीत गाउनुहुन्छ, कस्तो गीतहरू चाहिँ गाउनुहुन्छ स्टेजमा?
हजुर। प्राय हजुर, प्राय म त्यही पुरानो गीतहरू, डुएट सङहरू हामी लाइभ उसमा गाउँछौँ होइन, अनि ट्र्याकमा गाउँछौँ कोही कोही गीतहरू, त्यसरी नै चल्यो।
कुन गाउनुहुन्छ, गाइदिनुहोस् न अर्को एउटा गीत।
मैले गाउने आस्था राउतको चौबन्दीमा गाउँछु कहिले कहिलेमा।
हुन्छ, उहाँ आउनु भएको छैन होइन, उहाँको अनुपस्थितिमा गाइदिनु न।
हजुर हजुर, मलाई मनपर्छ, उहाँ पनि एकदम स्ट्रङ गायिका हुनुहुन्छ होइन। थोरै चौबन्दीमा पटुके बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा यतिखेर तपाईँ हुनुहुन्छ, हामी छौँ। गुड मर्निङ नेपालको बसाइमा हुनुहुन्छ आज नवप्रतिभा हुनुहुन्छ, नवगायिका हुनुहुन्छ बिनु लामीछाने हुनुहुन्छ। एनआर मल्टिपर्पोज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा बिनुजीलाई पुनः स्वागत छ।
धन्यवाद।
अब बिनुजी, हुन त फर्स्ट एल्बम लिएर आइसक्नु भएको छ भन्नुभयो, लगातार 3 वर्ष भयो म राजधानीमै रहेर चाहिँ केही गरौँ भनेर सङ्गीतकै क्षेत्रमा छु, स्टेजमा पनि अरूकै गीत भए तापनि ट्र्याक लिएर म गाउने गर्दछु र आफ्नै गृह जिल्लामा पनि म कार्यक्रम हुँदाखेरि जाने गर्दछु भन्नुभएको छ।
हजुर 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 हजुर
कस्तो पाउनु भएको छ फर्स्ट एल्बम गरिसकेपछिको यहाँको चाहिँ अनुभव, यो साङ्गीतिक यात्रा, बजार व्यवस्थापन, युट्युब व्यवस्थापन होइन?
हजुर। अब यो चाहिँ मेरो फर्स्ट गीत भएर पनि मलाई त्यति राम्रोसँग उयो छैन होइन, यो सबै अब प्रविधिको बारेमा त्यति राम्रो ज्ञान छैन भनौँ न। अहिले अब अग्रजहरूको सहयोगले म बिस्तारै बुझ्दैछु। अब यो गीतको बारेमा सबैले आशा गर्नुभएको छ, राम्रो छ होइन, सुरुवातको गीत अब राम्रो छ, राम्रो हुन्छ।
हुन्छ नि, प्रयास गर्दै जानुपर्छ, आत्तिनु हुँदैन, सुरु सुरुमा गाह्रै हुन्छ होइन, त्यस्तै छ, बिस्तारै बिस्तारै अब।
त्यस्तै छ। फर्स्ट एल्बम सबै कुरो जानकारी नभए तापनि बिस्तारै गर्दाखेरि एक दिन सफलता होइएला भन्ने चाहिँ आशा लिनु भएको छ।
हजुर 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 हजुर
तर बुझ्नु भएको छ यो कुरो, धेरै खर्चिलो गरेर भिडियो बनाइन्छ होइन, चारैतिर मिडियामा चाहिँ खर्च गर्नुपर्ने हुन्छ, अनि यसको चाहिँ रिटर्नको लागि चाहिँ के सोच्नु भएको छ?
हजुर हजुर हजुर। यसको अब एकदम गाह्रो छ, गाह्रो चाहिँ यो भिडियो गर्दाखेरि नै अलि थाहा पाएँ होइन, इकोनोमिकल्ली नै अलिकति धेरै खर्च लाग्ने रहेछ भन्ने कुरा अब थाहा पाउँदैछु। अब यसको रिटर्न त अब हामीले राम्रो गीत दिन सक्यौँ भने हाम्रो दर्शक श्रोताहरूले मन पराउनुहुन्छ होइन, विभिन्न प्रोग्रामहरूमा बोलाउनुहुन्छ, अब हुन्छ। अब स्टेज प्रोग्रामहरूले पनि हामीलाई अलिकति हेल्प गर्ला कि भन्छु अहिलेको टाइममा।
त्योपट्टि सोच्नु भएको छ।
हजुर हजुर
अब एकजना कसैको गीत गाइदिनुहोस् न जो आफूलाई मनपर्छ सिङ्गर होइन, किनकि यहाँको धेरैवटा गीत रेकर्डिङ भएको छैन, तर पनि हामी सबै सिङ्गरहरूलाई यहाँबाट पनि सम्झन सक्छौँ नि, उहाँहरूको गीत गुनगुनाउन सक्छौँ नि होइन?
हजुर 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 अवश्य पनि। हजुर हजुर। अब चाहिँ म श्रेया सताङकै गाउँछु थोरै है।
हुन्छ।
फुल्छ मुटु बेसरी आज भोलि मेरो आउँछ याद, झन् झन् आज भोलि तिम्रो एक्लो म के गरी बसौँ, तिमी नै भन कसरी बाँच्नु, एक्लो म के गरी बसौँ, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन। Thank you.
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? नव प्रतिभा, नयाँ गीत लिएर आउनुभएको छ, नयाँ एल्बम लिएर आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर। अब कार्यक्रमको अन्तमा गुड मर्निङ नेपाल टिमलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर मेरो कुराहरू, मेरो नयाँ गीतको बारेमा भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। र मेरो गीतको बारेमा दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले राम्रो गाउने प्रयास गरेको छु, आशा छ यहाँहरूले मेरो आवाज अनि मेरो गीतको भिडियोलाई मन पराउनु हुनेछ। कस्तो छ यहाँहरूकै अब प्रतिक्रियाको अनुसार म अगाडि पनि राम्रो राम्रो गीतहरू ल्याउने प्रयास गर्नेछु। यहाँहरूको प्रतिक्रियाहरू अब पाउँदै जाउँ होइन, त्यसको लागि म आशा गर्दछु र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, thank you.
तपाईँलाई पनि हामी सफलताको कामना गर्दछौँ। धन्यवाद।
हजुर।
गुड मर्निङ नेपालमा आजको बसाइमा नवप्रतिभा नवगायिका बिनु लामीछाने हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म एकजना अतिथिको साथमा गुड मर्निङ नेपालमा। युट्युबमा पनि यहाँले हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुहोला या त शोभा त्रिपाठी सर्च गर्नुहोला। आजलाई भने आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।